नमस्कार दर्शकवृन्द, कार्यक्रम फ्रन्टलाइन सोमा तपाईलाई हार्दिक स्वागत छ। म मातृका सुवेदी। हामी यस कार्यक्रममा विभिन्न विषयमा केन्द्रित रहेर विभिन्न क्षेत्रका व्यक्तित्वहरूसँग संवाद गर्ने गर्छौँ र संवादकै लागि आज मसँग हुनुहुन्छ खोटाङ जिल्लामा रहेको हलेसी तुवाचुङ नगरपालिकाका नगर प्रमुख इबन राई। आज म उहाँसँग विशेषतः उहाँको यो बित्नै लागेको कार्यकालको समीक्षा गर्छु। सँगसँगै पछिल्लो राजनीतिक घटनाक्रमले स्थानीय तहमा कस्तो असर पुर्याएको छ, उहाँको यो बाँकी एक वर्ष कार्यकाललाई लिएर उहाँले अघि सार्नुभएको दृढता या प्रतिबद्धता के हुन् र जनतालाई कतिको खुसी बनाउन सक्नुभएको छ, उहाँको कार्यकाल कतिको सफल रह्यो र फेरि दोहोरिने सम्भावना कतिको छ लगायतका विषयमा कुराकानी गर्छु। आउनुहोस्, आजका मेरा अतिथि हलेसी तुवाचुङ नगरपालिका खोटाङका नगर प्रमुख इबन राईलाई स्वागत गरौँ। स्वागत छ कार्यक्रम फ्रन्टलाइन सोमा।
धन्यवाद।
आराम हुनुहुन्छ मेरो साथ?
आराम छ।
नगरपालिका कतिको स्वस्थ छ? छोटोमा।
नगरपालिका स्वस्थ छ, किनभने नगरपालिकालाई स्वस्थ राख्नको लागि हर सम्भव मेहनत गरिराखेका छौँ।
स्वस्थ छ,
सबै हिसाबले नगरपालिका स्वस्थ छ।
स्वस्थ तन्दुरुस्त अभिभावक भएर स्वस्थ भएको हो भन्न सकिन्छ।
त्योभन्दा पनि फरक नपर्ला, किनभने हामी सबै नगरपालिका निर्माणका निम्ति लागेका जनप्रतिनिधिहरू, कर्मचारीहरू नगरपालिकालाई हरेक हिसाबले स्वस्थ राख्नको लागि दिनरात हामी मेहनत गरिराखेका छौँ। त्यो टिमको कारणले गर्दाखेरि पनि नगरपालिका स्वस्थ छ।
अब समग्र कार्यकाल स्वस्थ छ भन्नुको अर्थ सफल हो होइन? तपाईँ एउटा मार्किङै गर्ने हो भने चाहिँ 100मा कति प्रतिशत चाहिँ काम सम्पन्न भयो होलान् यो 4 वर्ष जान्ने कार्य?
जस्तो अब अहिले हामी 5 वर्षलाई डिभाइडेड गर्दा, 100लाई डिभाइडेड गर्दाखेरि 4 भाग गर्दाखेरि 80% भन्दा बढी हामी सफल भयौँ। जस्तो हिजो हामीले चाहिँ नगरपालिकाको नेतृत्व लिने सन्दर्भमा निर्वाचनमा होमिँदै गर्दाखेरि जुन किसिमको चाहिँ कमिटमेन्ट हामीले अगाडि सारेका थियौँ, त्यो कमिटमेन्ट अनुसार नै हामी छौँ। र हिजोको हाम्रो घोषणापत्र कमिटमेन्ट र अहिले हामीले गरेको कामलाई कम्पाइल गर्ने हो भने अहिले हामी चाहिँ घोषणापत्र अनुसार नै छौँ र हामीले जुन समयमा 4 वर्षमा जति काम गर्नुपर्ने हो त्योभन्दा कम छैनौँ, बरु बढी छौँ हामी।
तपाईँहरूले आफ्नो कार्यकाललाई 80% सफल भनिराख्दा त्यो 80% सफलता उपभोग जनताले गर्न पाएको महसुस तपाईँहरूले गर्नुभएको छ?
स्थानीय तह निर्माण भएर जनप्रतिनिधिहरू आइसकिसके पछाडि वास्तविक अर्थमा परिवर्तनको सङ्घीयता चाहिँ कार्यान्वयन भएको जनताले राहत महसुस गरेको छ। त्यो विकास निर्माणको कुरामा होस्, सामाजिक विकास निर्माणको कुरामा होस्, भौतिक विकास निर्माणको कुरामा होस्,
हामीले अलिकति अनुमान गर्दा, अलिकति हामीले स्थलगत रिपोर्टिङहरूमा जाँदाखेरि पनि जनताले चाहिँ परिवर्तन आभास साँच्चीकै स्थानीय तहको कामले अलिकति गरेको हामीले पनि पाएका छौँ। अब म तपाईँको नगरपालिकाभित्र अघि बढेका महत्त्वाकांक्षी आयोजनाबाट सुरु गर्छु। हलेसी बृहत गुरु योजना जो बहु महत्त्वाकांक्षी थियो, एकदमै हलेसीलाई चिनाउने परिचय दिने एउटा ठुलो आयोजना थियो, त्यो आयोजना अघि बढ्ने कुराले कतिको गति लिइरहेछ?
एकदम गतिमै अगाडि बढिरहेको छ। यो मैले नगरपालिकामा जनप्रतिनिधिको रूपमा आउनुभन्दा अगाडि र आइसके पछाडि पनि मेरो एउटा सङ्कल्प थियो। त्यो सङ्कल्प के हो भने हलेसी वास्तवमा संसारमै एउटा यस्तो ठाउँ छ, हलेसी धार्मिक र पर्यटकीय हिसाबले बहुत आकर्षण बोकेको ठाउँ, धार्मिक हिसाबले होस् चाहे प्राकृतिक हिसाबले, यो चिजलाई बनाउन सकियो, संरक्षण गर्न सकियो, प्रवर्धन गर्न सकियो, प्रचार प्रसार गर्न सकियो भने हलेसीको माध्यमबाट हामी आत्मनिर्भर बन्छौँ। त्यसो भएको हुनाले गर्दाखेरि हलेसीलाई बनाउने कुरामा चाहिँ मेरो एक खालको अठोट मैले सङ्कल्प नै गरेका थिएँ। त्यही सङ्कल्प अनुसार मैले पदभार ग्रहण गर्दै गर्दाखेरि नै पहिलो चाहिँ मैले फाइल सदर गरेकै हलेसीलाई बृहत गुरु योजना लागू गर्ने र जसको माध्यमबाट धार्मिक पर्यटकीय एउटा चाहिँ आकर्षणको माध्यम बनाउने, त्यो भइसके पछाडि त्यसका माध्यमबाट नागरिकहरूको आय आर्जनमा वृद्धि गर्दै समृद्ध नगरपालिका निर्माण गर्ने, समृद्ध नागरिक निर्माण गर्ने उद्देश्यका साथ हामीले चाहिँ मास्टर प्लान अगाडि बढायौँ। अहिलेका मास्टर प्लान निर्माण भइरहेको छ र जुन मास्टर प्लानमा हाम्रो सैद्धान्तिक सहमति भएको छ, सैद्धान्तिक सहमति भए अनुसार चाहिँ हाम्रो निर्माणको काम पनि भइरहेको छ।
कति वर्षभित्र त्यो कम्प्लिट हुन्छ, त्यसको अनुमानित लागत कति हो र त्यसमा लगानी गर्ने अथवा त्यसमा कुन कुन क्षेत्रको कुन कुन पक्षको सहकारी रहन्छ?
खास गरी योजनालाई मैले 3 भागमा वर्गीकरण गरेर अगाडि बढाएको छु। एउटा चाहिँ सर्ट टर्म, मिड टर्म र लङ टर्म, होइन। त्यो हुनाले गर्दाखेरि गुरु योजनाभित्र पनि 3 चरणका योजनाहरू छ।
अल्पकालीन, मध्यकालीन र दीर्घकालीन योजनाहरूका रूपमा अगाडि सारेको छु। अनि समग्र नगरपालिकाको विकास पनि हामीले त्यही अन्तरले त्यहीभित्र राखेर, त्यही सूत्रभित्र राखेर गरेको छौँ भने गुरु योजनाको काम पनि त्यहीभित्र छ। जस्तो चाहिँ हामीले चाहिँ यो अल्पकालीन योजनाहरू, मध्यमकालीन र दीर्घकालीन योजनाहरू छन्। जस्तो गुरु योजना बनाउने भन्ने कुरा हामी चाहिँ के छौँ भनेदेखि हतारमा निर्णय गर्ने र फुर्सदमा पछुताउने हाम्रो बानीका कारणले, त्यो संस्कारको कारणले गर्दाखेरि हामीले सोचे जस्तो विकास निर्माण पनि भइरहेको छैन, हामीले सोचे जस्तो समृद्धि पनि भइरहेको छैन, हाम्रो स्रोत साधन र जनशक्तिको दुरुपयोग भइरहेको छ। त्यस कारणले ढिलो गरौँ राम्रो गरौँ। ढिलो अवश्य पनि राम्रो योजना बनाउनको लागि, राम्रो सपनालाई कार्यान्वयन गर्नको लागि हतारिनु हुँदैन, केही समय लाग्छ। किनभने अबको योजनाहरू विकास निर्माणको चाहिँ योजनाहरू होस् चाहे जुनसुकै योजनाहरू होस्, अब विज्ञहरूको नजरबाट जन्मनुपर्छ, विज्ञहरूको आँखाबाट हेर्नुपर्छ। हामीले त खालि सपनामा देख्ने मात्रै हो, यो ठाउँलाई यस्तो बनाउन पाए हुन्थ्यो। हलेसी धार्मिक र पर्यटकीय हिसाबले चाहिँ संसारको आकर्षणको केन्द्र बनाउने मेरो इच्छा हो, यो मेरो सपना हो। यसलाई वास्तविक रूपमा साकार गर्ने काम त यसका चाहिँ टेक्निकल टिमहरू छ नि, जस्तो पर्यटन विज्ञ, संस्कृति विज्ञ, सहरी विकास सम्बन्धी काम गर्ने विज्ञ भने त्यसो हुनाले गर्दा यी विज्ञहरूको समूह जुटाएर काम गर्नु त सहज ढङ्गले हुँदैन। त्यसो हुनाले गर्दाखेरि करिब करिब हो, त्यसो हुनाले गर्दाखेरि यो करिब करिब हामीलाई चाहिँ 2 वर्ष आधाभन्दा धेरै भइसक्यो हामीले गुरु योजना निर्माणको कामै सुरु गरेको।
एउटा स्थानीय तहलाई त
त्यस कारणले गर्दा ढिलो होस् राम्रो होस्, किनभने हतारमा निर्णय गरेर फुर्सदमा पछुताइएको कारणले गर्दा धेरै योजनाहरू अलपत्र परेको छ।
यदि समयमा बन्न सक्यो भने कहिलेसम्म कम्प्लिट हुन्छ?
होइन, यो योजना हामी अब यो चाहिँ अब 2 महिनाभित्रमा योजना कम्प्लिट गर्छौँ गुरु योजनाको काम। र अब यहाँ गुरु योजना निर्माण सँगसँगै गुरु योजनामा भएको सैद्धान्तिक सहमति अनुसार त हाम्रो धेरै काम अगाडि बढिरहेको छ। हेर्नु, गुरु योजना मात्रै बनाइरहेको छैनौँ हामीले, बनेको योजना चाहिँ कार्यान्वयनमा पनि लगिरहेको छौँ।
अलिकति मोटामोटी यति समयमा चाहिँ हलेसी गुरु योजना जुन हाम्रो योजना छ, तपाईँको जुन विश्वकै आकर्षित स्थल बनाउने योजना, कति वर्षमा चाहिँ त्यो कम्प्लिट हुन्छ होला यदि समयमा हुन सक्यो, रोकिएन भने?
यो यसको लागि त हामीले 10-15 वर्ष समय लाग्छ, 10 वर्ष चाहिँ समय लाग्छ।
लाग्छ।
हामीलाई पर्याप्त स्रोत साधनको पनि आवश्यक पर्छ। मैले जुन किसिमको परिकल्पना गरेको छु, जुन किसिमको गुरु योजनाको खाका बनाइरहेको छु, यो बनाउनको लागि मलाई सङ्घ र प्रदेशले मद्दत गर्ने हो भने अबको 10 वर्ष पछाडि हलेसी आफै आत्मनिर्भर हुन्छ। आर्थिक हिसाबले सहयोग गर्नु पर्यो। हाम्रो योजना छ, हाम्रो सपना छ, त्यो खाका हामीले अगाडि सारिसकेको छौँ। अब छिटै नगरसभाबाट पारित गर्छौँ र त्यो बनाउनको लागि सङ्घ र प्रदेशले हामीलाई आवश्यक आर्थिक सहयोग गर्ने हो भने 10 वर्ष पछाडि हलेसी नगरपालिकालाई चलाउनको लागि हामीलाई सङ्घ र प्रदेशको मुख ताक्न पर्दैन। त्यो खालको चाहिँ हामीले परिकल्पना गरेर, कल्पना मात्र होइन, कल्पनालाई साकार बनाउने आधारहरू समेत हामीले चाहिँ त्यसमा खडा गरिसकेको छौँ। जस्तो अहिले हामीले मास्टर प्लानको काम पनि बनाइरहेको छौँ, जुन कारण योजना बनिसकेको छ, जस्तो त्यसको कार्यान्वयन काम भइरहेको छ। जस्तै हामीले चाहिँ गुरु योजनाको कम्पोनेन्टभित्रको एउटा योजना थियो पद्मसम्भव पार्क, जुन 1 अरब जतिको चाहिँ त्यो हाम्रो जुन किसिमको परिकल्पना छ, डिपिआर छ, त्यो अनुसार बनाउनको लागि 1 अरब जति बजेट चाहिन्छ। त्यसको सम्पूर्ण संयुक्त नगरपालिकामा रहने गरी बौद्ध महासङ्घसँग हाम्रो सम्झौता भइसक्यो। हामीले मतलब कन्सेप्ट बेच्यौँ, हामीसँग स्रोत साधन भएन, ल यो चाहिँ धार्मिक हिसाबले तिनवटा धर्मको सङ्गम स्थल, किराँत, हिन्दू, बुद्धिस्टको, त्यसो हुनाले गर्दाखेरि गुरु पद्मसम्भवले अमरत्व प्राप्त गरेको भन्ने पनि एउटा मान्यता, धार्मिक मान्यता भएको हुनाले गर्दाखेरि बौद्ध धर्मावलम्बीहरू असाध्यै चाहिँ त्यसलाई पूजनीय भूमिको रूपमा लिनुहुन्छ। त्यस हुनाले गर्दाखेरि हामीले बौद्ध धर्मसँग जान्ने धर्मगुरुहरूसँग, लामा गुरुहरूसँग बसेर त्यहाँ खालको प्लान बनायौँ। बनाइसके पछाडि सम्झौता नै भइसक्यो। अब त्यहाँ चाहिँ पद्मसम्भवको चाहिँ विशाल प्रतिमा, पद्मसम्भव पार्क बनाउने कुरामा सम्पूर्ण लगानी उहाँहरूले गर्ने र लगानी गरिसकिसके पछाडि त्यहाँ हुने प्राप्त आय आम्दानीहरू चाहिँ नगरपालिकामा जम्मा हुने गरी त्यो सम्झौता गरिसक्यो, नम्बर 1। नम्बर 2, हाम्रो चाहिँ प्रकृतिले दिएको छ हामीलाई, त्यो प्रकृतिले दिएको जुन पनि त्यस्ता चाहिँ उपहार वरदान छ त्यसलाई सामान्य सिगार पेटार गर्न बित्तिकै त्यो पनि एउटा चाहिँ पर्यटकीय क्षेत्र बन्छ, त्यो एउटा आम्दानीको स्रोत बन्छ।
पर्यटकीय क्षेत्रले आकर्षण बन्छ।
त्यस्तै हामीले चाहिँ नगरपालिकासँगै जोडिएको बुङ्गालुङ पार्क भन्छ किराँती भाषामा, हामीले त्यसलाई रक गार्डनका रूपमा विकसित गर्ने भनेर चाहिँ नगरपालिकाले कामै सुरु गरिसकेको छौँ। गत वर्ष चाहिँ कोभिडको कारणले गर्दाखेरि धेरै योजनाहरू प्रभावित भयो भने त्यो पनि निर्माणाधीन अवस्थामा रहेको छ। यो वर्ष हाम्रो कम्प्लिट गर्ने लक्ष्य छ। त्यस्तै अन्य सल्ले पोखरी छ, तुवाचुङ किराँतीहरूको आदिम भूमि तुवाचुङ छ। तुवाचुङमा पनि नगरपालिकाले विशेष महत्त्वको साथ काम गरिसकेको छौँ र हामीले चाहिँ तुवाचुङ जायजुङ संरक्षण समितिलाई चिठी नै लेखिसकेका छौँ, यहाँ कुन खालको संरचना बनाउने, कस्तो बनाउने, त्यसको आवश्यक राय सल्लाह डिजाइन एस्टिमेटसहित नगरपालिकालाई सहयोग गर्नु भनेर भनेका छौँ। त्यसमा आर्थिक लगानी हामी गर्छौँ र यसरी महत्त्वपूर्ण 5-6 वटा ठाउँ छ। ती ठाउँहरूलाई हामीले धार्मिक तथा पर्यटकीय हिसाबले चाहिँ त्यसलाई एउटा चाहिँ पर्यटकीय केन्द्रको रूपमा विकास गर्न खोजिरहेको छौँ।
यसरी तुवाचुङ हलेसी तुवाचुङभित्र रहेका हरेक सम्भावनाहरूलाई चरितार्थ गर्दै एक दिन बन्नेछ हलेसी बृहत परियोजना साकार हुनेछ। तपाईँको एउटा अर्को पनि महत्त्वाकांक्षी परियोजना थियो, नगरपालिकालाई उज्यालो बनाउने, उज्यालो नगर घोषणा गर्ने भनेर तपाईँले घोषणापत्रमा राख्नु भएको थियो, त्यो कम्प्लिट भयो?
करिब हामी अन्तिम चरणमा छौँ।
कति जति बाँकी छ अब?
अहिले हामीले चाहिँ अब दुईवटा वडा छ जो चाहिँ नेपाल विद्युत प्राधिकरणले टेन्डर भएर काम अगाडि बढिरहेको छ। कोभिडको कारणले गर्दाखेरि धेरै माल सामानहरू चाहिँ खास गरिकन विद्युतीय सामग्रीहरू समयमै कम्पनीले उपलब्ध गराउन नसक्नको कारणले गर्दाखेरि समस्या छ। नभए करिब करिब हाम्रो घोषणापत्र अनुसार चाहिँ हामीले त काम कम्प्लिट गरिसक्यौँ। अब जस्तो हामीले चाहिँ अब 1 नम्बर र 2 नम्बर होइन, कार्यकाल नै पर्खन पर्दैन।
तपाईँको कार्यकालभित्र उज्यालो नगर बन्छ।
अब 2 महिनाभित्रमा अब बाँकी रहेको सबै कम्प्लिट हुन्छ। हामी त्यही हिसाबले योभन्दा अगाडि पनि हामीले धेरै वडाहरू घोषणा गरिसक्यौँ। अब खालि हाम्रो चाहिँ घोषणापत्र अनुसार 5 नम्बर वडा साबी के अरे अहिलेको 5 नम्बर वडा मात्रै बाँकी छ, अरू त हामीले भइसक्यो। 1 नम्बर र 2 नम्बरमा टेन्डर लागेर काम अगाडि बढिरहेको छ।
शिक्षा क्षेत्रको कुरा गरौँ मेयर साहब अलिकति। खोटाङ पहाडी जिल्ला, अलि पातलो पातलो बस्ती भएको होइन, ठुलो क्षेत्रफलको हिसाबले ठुलो पनि छ। त्यहीँको एउटा नगरपालिकाको मेयर हुनुहुन्छ। नगरपालिकाभित्र पनि शिक्षाको केही समस्याहरू, शिक्षाको अभावहरू थियो होला। अहिले शिक्षालाई सबै बालबालिकाको, सबै विद्यार्थीको पहुँचमा पुर्याउनको लागि, गुणस्तरीय शिक्षा प्रदान गर्नको लागि, पूर्वाधारयुक्त शिक्षा दिनको लागि चाहिँ तपाईँहरूको प्रयास कस्तो छ?
अब हाम्रो प्राथमिकतामा धेरै क्षेत्रहरू पर्छ। त्यो मध्येमा हामीले के बुझेका छौँ भने विकास निर्माणको पूर्वाधार भनेको शिक्षा हो। त्यसो भएको हुनाले गर्दाखेरि शिक्षालाई प्रमुख प्राथमिकतामा राखेर हामीले काम गरिरहेको छौँ। जस्तो हामीले चाहिँ स्थानीय सरकार सञ्चालन ऐनले दिएको अधिकार प्रयोग गरिकन हामीले शिक्षा ऐन बनायौँ। शिक्षा ऐन बनाउने सन्दर्भमा यो हिसाबले पनि जस्तो विकास निर्माणको हिसाबले गाउँमा बाटो आयो, मोटर कुद्यो, बिजुली बत्ती आयो, जसको माध्यमबाट विद्युतीय सामग्री प्रयोग गरेर मानवीय जीवन सरल सहज व्यवस्थित हुँदै गयो। त्यो त परिवर्तन, विकास निर्माणको सन्दर्भमा परिवर्तनको आभास त गरे भने सामाजिक विकास निर्माणमा सुशासनमा पनि हामीले गरायौँ। भनेको मतलब के हो भने शिक्षा ऐन बनाउने योभन्दा अगाडि ऐन कानुन कसले बनाउँथ्यो? सांसदले बनाउँथ्यो, सिंहदरबारमा बन्थ्यो। यो पटक ऐन कानुन त हामीले जनतालाई सहभागी गराएर जनताले बनाए शिक्षा ऐन। कसरी बनाउनु भयो भनेर भन्नु होला भने हामीले शिक्षा ऐन बनाउने बेलामा प्रत्येक माध्यमिक विद्यालयहरूमा 15 दिन अगाडि सूचना जारी गरेर शिक्षक, विद्यार्थी, सरोकारवाला शिक्षक, अभिभावक सबैलाई राखेर ल हाम्रो समाज यस्तो छ, हाम्रो भूगोल यस्तो छ, हाम्रो स्रोत साधन जनशक्ति यस्तो छ, अब यो अवस्थाबाट नगरपालिकालाई समुन्नत नगरपालिका, एउटा सुसभ्य नगरपालिका निर्माण गर्नको लागि कस्तो किसिमको शिक्षा नीति हामीलाई आवश्यक पर्छ, तपाईँ आइदिनुहोस्, सल्लाह सुझाव दिइदिनुहोस् भनिसकेपछि उहाँहरू आउनुभयो भने उहाँहरू सबैको सहभागितामा शिक्षा ऐन बनायौँ। त्यो भनेको कानुन बनाउने अधिकार पनि हो, त्यो भनेको कानुन बनाउने अधिकार पनि विद्यार्थीले, शिक्षकले, अभिभावकले र शिक्षक सरोकारवाला, शिक्षकसँग सरोकारवाला व्यक्तिहरूबाट उहाँहरूले पाउनुभयो।
आफ्नो लागि आफैले काम
भनेको मतलब आफ्नो शिक्षा ऐन आफैले बनाउनु भयो। यो पनि त उहाँहरूले चाहिँ सङ्घीयताको आभास त गर्नुभयो, यो माध्यमबाट पनि हामीले गरायौँ। त्यसो हुनाले त्यहाँ त्यसरी बनाएको शिक्षा ऐन नगरपालिकाले जारी गरिकन हामीले फेरि अर्को काम के गर्यौँ भन्नु होला भनेदेखि चाहिँ दरबन्दी मिलनको काम गऱ्यौँ। कतिपय हाम्रो चाहिँ कस्तो छ भने विद्यालयहरूमा पर्याप्त दरबन्दी नभयो, कतिपय विद्यालयहरूमा त माध्यमिक विद्यालयको दरबन्दी नभएर प्राथमिक तहको चाहिँ दरबन्दीमा रहेको शिक्षकले माध्यमिक पढाउनु पर्ने अवस्था थियो भने त्यसो हुनाले गर्दा हाम्रो के छ भने माथिल्लो योग्यता र क्षमता भएको मान्छेलाई नै संस्थाको नेतृत्व दिनुपर्छ।
विद्यार्थी शिक्षकले पढाइरहेको छ।
त्यसो भयो भने मात्रै हामीले शिक्षा क्षेत्रमा चाहिँ शैक्षिक सुधार गर्न सकिन्छ, गुणस्तरीय शिक्षा चाहिँ दिन सकिन्छ, शैक्षिक स्तर निर्माण गर्न सकिन्छ भनेर चाहिँ हामीले शिक्षा ऐन बनाएर एक खालको कार्यविधि जारी गरेर चाहिँ हामीले चाहिँ दरबन्दी मिलनको काम गऱ्यौँ। हाम्रो उद्देश्य के भने प्रत्येक माध्यमिक विद्यालयहरूमा स्थायी शिक्षकहरूको दरबन्दी व्यवस्थापन गर्ने अभियानमा थियौँ। त्यो बेलामा केही साथीहरूले नगरपालिकाले अगाडि सारेको कामप्रति, सकारात्मक कामप्रति चाहिँ असहिष्णु भएर चाहिँ अदालतहरूमा पनि धाइहिँड्नुभयो। मुद्दा मामला पनि हामीले खेप्यौँ, तर अहिले चाहिँ स्टे अर्डर जारी गरी पाऊँ भनेर विपक्षीले दिएको चाहिँ मुद्दामा चाहिँ स्टे अर्डर नगरिकन नगरपालिकाकै पक्षमा फैसला भएको छ। त्यसले गर्दाखेरि अहिले हामीले शिक्षामा एक खालको चाहिँ शैक्षिक जागरण, शैक्षिक सुधार वर्ष घोषणा गरेर शिक्षकहरूको क्षमता विकास सम्बन्धीको कार्यक्रम पनि हामीले चलाएका छौँ। प्रत्येक विद्यालयहरूमा प्रविधि मैत्री बनाउने हाम्रो अभियान छ। प्रत्येक विद्यालय, माध्यमिक विद्यालयहरूमा हामीले चाहिँ आइसिटीहरू, पुस्तकालयहरू व्यवस्थापन गरिसकेका छौँ। भने अब
विद्यालय टाढा भएर विद्यालय बाहिर रहेको बालबालिका छन् कि छैनन् नगरपालिकाभित्र?
हाम्रो भौगोलिक हिसाबले असाध्यै विकट रहेको नगरपालिका भएको हुनाले गर्दाखेरि केही त्यस्ता चाहिँ समस्या छ, प्राविधिक समस्या भूगोलको कारणले गर्दाखेरि 1 घन्टा चाहिँ सम्म हिँडेर आउनुपर्ने अवस्था छ। त्यस्तो भएकोमा हामीले यो वर्ष एउटा नयाँ माध्यमिक विद्यालय सञ्चालन गर्ने अनुमति दिएका छौँ। किनभने कक्षा 8 पढ्नको लागि चाहिँ 2 घन्टा हिँडेर आउनुपर्ने, 2 घन्टा हिँडेर जानुपर्ने भनेपछि 4 घन्टा चाहिँ कठिन यात्रा दिनमा भइसकेपछि शारीरिक हिसाबले मानसिक हिसाबले विद्यार्थीहरू गल्छन्। त्यसो भइसकेपछि कक्षा कार्य र गृह कार्य चाहिँ प्रभावकारी नहुने भएको हुनाले गर्दाखेरि ती विद्यार्थीहरूलाई चाहिँ उनीहरूको चाहिँ सुविधालाई ध्यानमा राखेर हामीले यो पटक हाम्रो वडा नम्बर 1 बाहुनडाँडाको झापामा कक्षा 9 सञ्चालनको अनुमति दिइसकेका छौँ।
ए, 9सम्मको लागि।
हजुर, 9सम्मको, अब 10को आउने वर्ष हुन्छ।
स्वास्थ्यको अलिकति कुरा गरौँ। स्वास्थ्य क्षेत्रमा नि अलिकति भौगोलिक हिसाबले विकट नगरपालिका भएको हिसाबले स्वास्थ्यको समस्या पनि थुप्रै थिए। तपाईँहरू निर्वाचित भएर आएपछि स्वास्थ्य क्षेत्रमा गर्नुभएको मुख्य मुख्य कामहरू?
हामीले स्वास्थ्य क्षेत्रमा चाहिँ मेरो दाबी हो यो चाहिँ नेपालकै स्थानीय तहहरूमध्येमा पहिलो नगरपालिका हो हामी, जहाँ हामीले सबै 11वटै वडामा बर्थिङ सेन्टर सञ्चालन गऱ्यौँ। यो मेरो दाबी हो,
सबैवटा
सबै वडामा बर्थिङ सेन्टर सञ्चालन गऱ्यौँ। किनभने भौगोलिक हिसाबले ठुलो र विकट, आवश्यक चाहिँ योभन्दा अगाडि विकासका पूर्वाधारहरू तयार नभएको, त्यसो भइसके पछाडि सुक्खा ठाउँ छ, सुक्खा ठाउँ भएपछि सबै कुरामा असर पर्दो रहेछ, त्यसले चाहिँ मान्छेको स्वास्थ्यमा शिक्षामा पनि असर पर्ने अनि नागरिक चेतना पनि कमी हुने। त्यो भइसके पछाडि के हुँदो रहेछ भने अनि हाम्रा चाहिँ त्यहाँका स्वास्थ्यको समस्याहरू हुने। त्यसो भइसके पछाडि तपाईँको चाहिँ अब यो चाहिँ डेलिभरीको पनि समस्या, त्यो भइसके पछाडि चाहिँ एउटा आमाले एउटा सन्तानलाई जन्म दिने क्रममा आफ्नो आमाले चाहिँ प्रसव पीडा खेप्नुपर्ने, कतिपय अवस्थामा ज्यानै मात्रै आमा र बच्चाको दुवैको ज्यानै जाने जोखिम भएको हुनाले गर्दाखेरि र सुरक्षित सुत्केरी गराउनको लागि पनि सहर र सदरमुकाम जानुपर्ने अवस्था थियो। त्यो अवस्थालाई चाहिँ ध्यानमा राखेर हामीले प्रत्येक स्वास्थ्य संस्थाहरूमा चाहिँ बर्थिङ सेन्टर सञ्चालन गरेका छौँ। त्यसो हुँदाखेरि शिशु र मातृ मृत्युदर पनि घटेर गएको छ। अब चाहिँ एक खालको गाउँघरमा त घरमै सुत्केरी गराउने प्रचलन थियो, त्यो प्राय अन्त भएर करिब 91% चाहिँ संस्थागत सुत्केरी हुन थालेको छ हाम्रो। अनि त्यस हुनाले गर्दाखेरि स्वास्थ्य क्षेत्रमा चाहिँ हामीले यो काम गरेका छौँ। र यति मात्रै नभएर कतिपय अवस्थामा हामीले चाहिँ सहरी स्वास्थ्य इकाइ जसलाई चाहिँ 2 घन्टाभन्दा बढी, जस्तो अहिले एउटा स्कुलको कुरा गर्ने हो भने एउटा वडामा नर्मली 4-5 वटा स्कुल छ, त्यो स्कुल अनुकूल नभए अर्को स्कुल नजिक छ, अर्को नभए अर्को नजिक छ, आफ्नो अनुकूल ठाउँमा स्कुल छ, तर स्वास्थ्य संस्था चाहिँ एक ठाउँ मात्रै छ भने त्यस्तो अवस्था ठुलो भूगोल र 2 घन्टाभन्दा बढी हिँडेर स्वास्थ्य कार्यालय जानुपर्ने अवस्था आएको खण्ड छ भने नगरपालिकाले एउटा सहरी स्वास्थ्य इकाइ स्थापना गरेर हामीले चाहिँ त्यहाँ उही खालको जनशक्ति चाहिँ हामीले व्यवस्था गरेर हामीले चाहिँ स्वास्थ्य सेवा सुविधा पुर्याइदिएका छौँ।
जनशक्ति, स्वास्थ्य सेवा सुविधा, होइन,
त्यसमा 2 घन्टाभन्दा बढी हिँडेर कोही पनि स्वास्थ्यको लागि आउन पर्दैन,
जस नागरिकले स्वस्थ जीवनयापन गर्न पाउने अधिकार प्रत्यायोजन गर्नुभएको छ
त्यो गरेको छौँ। हाम्रो स्रोत साधन र हाम्रो जनशक्तिले भ्याइन्जेलसम्म अधिकतम प्रयोग गरेर परिचालन गरेर नागरिकको स्वास्थ्यलाई प्राथमिकतामा राखेर काम गरिरहेको छौँ।
ले भ्याएसम्म।
विभिन्न समयमा एकदम सुलभ ढङ्गले नगरपालिकाको आफ्नै स्रोत साधनको अधिकतम प्रयोग गरिकन विभिन्न किसिमको चाहिँ हेल्थ क्याम्पहरू पनि सञ्चालन गरेका छौँ। अब यो पछाडि पनि हामी चाहिँ यहाँ केएमसी हस्पिटलसँग समन्वय गरेर यही वैशाख 9-10 गतेतिर पनि हामी हेल्थ क्याम्प सञ्चालन गर्दै स्वास्थ्य शिविरहरू सञ्चालन गर्दैछौँ। त्यसो हुनाले गर्दाखेरि स्वास्थ्यलाई प्राथमिकतामा राखेर हामीले काम गर्छौँ।
अब स्वास्थ्यकै कुरा गर्दा कोभिड-19लाई छुटाउनै मिलेन। अब फेरि दोस्रो लहर सुरु भयो, नयाँ भेरिएन्टको भाइरसहरू आयो भनेर आइसकेको छ। हिजो मात्रै 14वटा जिल्लालाई अलिकति खतराको जिल्ला भनेर सरकारले घोषणा गरिसकेको छ।
तपाईँको नगरपालिका दोस्रो लहरको कोरोनाबाट कतिको सुरक्षित छ? तपाईँहरूले त्यसको लागि रोक्नको लागि सावधानी कसरी अपनाउँदै हुनुहुन्छ र अघिल्लो वर्षको अलिकति तपाईँको अनुभव पनि सुनौँ, कोभिड-19को व्यवस्थापन कसरी गर्नुभयो त्यतिखेर पनि?
अनि अघिल्लो वर्ष वास्तवमा यो विश्वभरि महामारीको रूपमा फैलिएको कोभिडको असर हाम्रोमा पनि नपर्ने भन्ने कुरा भएन, हाम्रोमा पनि पर्यो नै। तर त्यसको व्यवस्थापन चाहिँ हामीले निकै राम्रोसँगले गऱ्यौँ। त्यसको त्यस्तो ठुलो असर देखा पर्न दिएनौँ कोभिडको असर। किनभने सबैभन्दा पहिले मैले गरेको प्र्याक्टिस के छ भने म नगरपालिकामा मेयर भएर आइसके पछाडि मैले सबैभन्दा पहिले समन्वय र सहकार्यलाई उच्च प्राथमिकतामा दिएको छु। चाहे आफूसँग आफ्नो निकटतम प्रतिस्पर्धी होस्, आफ्नो दल होस् वा आफ्नो दलभन्दा बाहिरको होस्, सबै राजनीतिक दलहरूसँग समन्वय सहकार्य गरेर अगाडि बढेको। जस्तो मास्टर प्लानमा पनि सबै दलको सहभागिता छ। त्यो एउटा मेरो चाहिँ महत्त्वाकांक्षी योजना, मेरो एउटा सपना, त्यो साकार गर्नको लागि सबै टिमलाई समेटेर गऱ्यौँ। त्यस्तै कोभिडको बेलामा पनि कोभिड रोकथाम तथा नियन्त्रणसँग नगर स्तरीय समन्वय समिति बनाएँ। त्यसमा सबै दल, राजनीतिक दलहरूलाई, विभिन्न सङ्घ संस्थाहरूलाई समेटेर हामीले त्यहाँ बसेर सामूहिक हिसाबले काम गऱ्यौँ। र त्यसको कारणले गर्दाखेरि हाम्रो त्यस्तो हामी सबै एक ठाउँमा उभिएर सामना गर्दाखेरि अलिक सहज हुने रहेछ। त्यसको व्यवस्थापन पनि राम्रै हो। जस्तो गत वर्ष हामीले अब हाम्रो धेरै नागरिकहरू काठमाडौँमा चाहिँ विभिन्न रोजगारी, अध्ययन, औषधि उपचारका लागि चाहिँ काठमाडौँ आएर बस्नुपर्ने अवस्था थियो। त्यो बेलामा चाहिँ अब लकडाउनको कारणले गर्दाखेरि बाहिर निक्लिन नमिल्ने, उनीहरू कतिपय मान्छेहरू त एउटा सीमित एक हप्ताभन्दा बढी खाद्यान्न भण्डारण सञ्चित गरेको हुँदैन, किनभने अध्ययनमा आएको, औषधि उपचारमा आएको मान्छेहरूको त वा हुने खानेको पनि हुँदैन। किन त्यस्तो अवस्थामा आफ्नो भण्डारण सञ्चित अन्न सकिएर भोकले छटपटाएर मर्ने अवस्थामा रहेको नागरिकहरूलाई मैले झन्डै 1700 2000 नागरिकहरूलाई काठमाडौँबाट उद्धार गरेर लिएर गयौँ हामीले। त्यस पछाडि दैनिक ज्याला मजदुरी गरेर जीविकोपार्जन गरिरहेको मान्छेहरू पहिचान गरिकन नगरपालिकाले खाद्यान्न राहत वितरण पनि गऱ्यौँ। कोभिडको बेलामा हामी अग्रभागमा बसेर विभिन्न स्वास्थ्यकर्मीहरूको चाहिँ मनोबल बढाउनका निमित्त विभिन्न स्वास्थ्य सामग्रीहरू लिएर म आफै कुनै दिन पनि लकडाउनले सबै मान्छेहरू कोठाभित्र हामीले हेऱ्यौँ, सामाजिक सञ्जालहरू विभिन्न मिडियाको माध्यमबाट हेर्दाखेरि मान्छेलाई समय काट्नु एकदमै गाह्रो थियो, तर हामीलाई समय पाउन गाह्रो थियो। हामी आफै अग्रभागमा बसेर चाहिँ सबै स्वास्थ्य संस्थाहरूमा स्वास्थ्यकर्मीहरूको मनोबल बढाइदिनको लागि, नागरिकहरूको व्यवस्थापन गर्नको लागि, त्यस्तै अलपत्र बसेको चाहिँ केही इन्डियाबाट आएर सिमानामा अलपत्र परेको नागरिकहरूलाई पनि हामीले चाहिँ रेस्क्यु गरेर नगरपालिकामा घर घरमा पुर्याउने व्यवस्थापन गऱ्यौँ।
व्यस्तता झन् बढ्यो,
1700 भन्दा धेरै नागरिकहरूलाई काठमाडौँ रहेर अलपत्र परेको नागरिक नगरपालिकाले नेतृत्व गरेर सवारी साधनै उहीँबाट नगरपालिकाबाट पठाइदिएर लिएर घर घर पुर्याउने व्यवस्थापन हामीले गऱ्यौँ। र त्यो सँगै महामारी फैलिएर गयो भने यसलाई कसरी रोकथाम नियन्त्रण गर्ने भन्ने विषयमा चाहिँ नगरपालिकाले प्रत्येक चाहिँ वडाहरूमा हामीले चाहिँ हाम्रो स्वास्थ्य कार्यालयहरू छन्, स्वास्थ्य कार्यालयहरूलाई चाहिँ हामीले क्वारेन्टिनका रूपमा राख्यौँ। नगरपालिका स्तरीय चाहिँ आइसोलेसनहरू बनायौँ, आइसोलेसन केन्द्रहरू बनायौँ र एक खालको हाम्रो पूर्व तयारी थियो। तर यो सुखद नै मान्नुपर्छ, त्यति धेरै कोभिडको सङ्क्रमित हाम्रोमा देखिएन पहिलो चरणमा र हामी सबै नागरिक राजनीतिक दलहरू मिलेर त्यसको सामना गऱ्यौँ र कोभिड नियन्त्रणका निम्ति हामीले चाहिँ सफल पनि भयौँ।
सफल पनि
अब दोस्रो यो आइराखेको छ, यसलाई नियन्त्रण गर्नको लागि पनि हामी सचेत छौँ, सचेत हुनुपर्छ। यो चाहिँ ख्यालठट्टाको विषय होइन। त्यसो हुनाले गर्दा किनभने यो अरूको स्वास्थ्यसँग सरोकारको विषय होइन, आफ्नै स्वास्थ्यसँगको सरोकारको विषय भएको हुनाले जति स्वास्थ्य मापदण्डहरू हामीले अपनाउन सक्छौँ त्यति नै हामी सुरक्षित हुन्छौँ।
आफ्नै स्वास्थ्यसँग
यो हो, यो अरूको लागि होइन, यो आफ्नै लागि हो, आफ्नै स्वास्थ्यको लागि हो।
जीवन रहेको अरू सब थोक रहन्छ।
त्यो हिसाबले हामी सबैले बुझ्नुपर्छ र यसलाई रोकथाम नियन्त्रणका लागि हामी चाहिँ लाग्नुपर्छ।
मेयर साहब, अब तपाईँ कार्यकालको लगभग उत्तरार्धमा हुनुहुन्छ, एक वर्ष र केही महिना मात्रै बाँकी छ होइन? अर्को वर्ष यतिखेर त चुनावी माहौल एकदम चरम उसमा पुगिसक्छ, यदि नियमित समयमै चुनाव हुने छाँटकाँट भयो भने। अबको यो बाँकी कार्यकालको लागि चाहिँ तपाईँको दृढता, तपाईँको प्रतिबद्धता, जनतासँग तपाईँले दिने अठोट के हुन्छ?
अब बाँकी समय अहिले हामीले जति 4 वर्ष बितायौँ, यो कुनै पनि पलको दुरुपयोग नगरिकन जनताले दिएको हामीप्रतिको अगाध माया, भरोसा, आशा, विश्वासलाई मनमा राखेर यी जनताको चाहिँ माग मुद्दालाई प्राथमिकतामा राखेर हामी चाहिँ झन्डै 18 घन्टा खटेर काम गरेर आयौँ र आज हामी 80% भन्दा धेरै उपलब्धि हासिल गरेका छौँ। जुन किसिमको हामीले सपना बाँडेका थियौँ, आज हेरे हुन्छ। हिजो हामीले घोषणापत्रमा जे भनेका थियौँ आज फिल्डमा काम के भएको छ कि छैन, किनभने हिजो हामीले बाँडेको घोषणापत्र त हराएको छैन, विभिन्न सामाजिक सञ्जालहरूमा छ, मिडियाले बजाइरहेको छ, त्यसलाई चाहिँ फाइलिङ गरेर राखेको छ। त्यस हुनाले गर्दाखेरि हिजोको घोषणापत्र यो र आज गरेको काम दुइटैलाई तुलना गर्ने अवस्थामा छ। किनभने अहिले प्रविधिको कारणले हामीले ढाँट्न दिँदैन, झुटमूल दिँदैन, किनभने हामी प्रविधिको बिचमा छौँ होइन, चारैतिर ऐना छ।
ऐना छँदैछ।
त्यसलाई ऐनामा उभिएर म राम्रो नराम्रो भन्न चाहिँ भन्न सक्ने अवस्थामा छ। त्यस कारणले गर्दाखेरि हिजो हामीले निर्वाचनमा होमिँदै गर्दाखेरि हामीले कुन किसिमको कमिटमेन्ट गरेका थियौँ, कुन वडामा खानेपानीदेखि लिएर विद्युतदेखि लिएर स्वास्थ्य शिक्षाको बारेमा, पर्यटनको बारेमा, धर्म संस्कृति पहिचानको बारेमा हामीले के बोलेका थियौँ र आज हामीले के गरेका छौँ भन्ने कुरा घाम झैँ छर्लङ्ग छ। किनभने यो झुट बोल्ने समय पनि छैन, बेला पनि छैन। त्यस कारणले गर्दाखेरि अब बाँकी रहेको समय, यो समय हामी 4 वर्ष कुनै पनि पल खेर जान नदिने गरी आफ्नो व्यक्तिगत स्वार्थभन्दा माथि उठेर आफ्नो चाहिँ घर परिवारलाई एक खालको चाहिँ त्यागेर सामाजिक काममा आफ्नो जिम्मेवारीमा पूर्ण रूपमा समर्पण भएर समर्पित भएर काम गरिरहेको थियौँ। बाँकी रहेको अब 1 वर्ष हामीसँग छ, त्यो समय पनि हामी पल पल समयको महत्त्व बुझेर काम गर्नेछौँ, खेर जान दिने छैनौँ र हिजो हामीले जुन किसिमको कमिटमेन्ट गरेका थियौँ त्योभन्दा हामी बढी नै काम गरेर देखाउँछौँ।
अब फेरि हलेसी तुवाचुङका नागरिकले फेरि पनि हाम्रो नगर प्रमुख इबन राई नै हुनुपर्छ भनेर फेरि पनि विश्वास गर्छन् भन्ने कुरामा ढुक्क हुनुहुन्छ?
अब स्वाभाविक रूपमा हामी जतिको दूरदर्शी जनताको चाहिँ माग मुद्दालाई प्राथमिकतामा राखेर काम गर्ने एउटा असल नेतृत्व त स्वाभाविक रूपमा जनताले चाहन्छन्, खोज्छन्।
अब हामी लगभग अन्त्यमा छौँ, अन्त्यमा अलिकति उठाउनै मन लाग्यो, पछिल्लो यो बिग्रँदो राजनीतिले स्थानीय तहमा असर कतिको पुर्याएको छ तपाईँको नगरको कुरा गर्दाखेरि?
अब मुहान दूषित भइसकेपछि धारा सफा हुँदैन, किनभने त्यही पानी धाराबाट झर्ने हो।
त्यही पानी आउने
त्यसले गर्दाखेरि त्यसको असर नगरपालिकामा मात्रै होइन, एउटा सामान्य सङ्घ संस्थामा पनि पुगिसकेको छ, जसको कारणले गर्दाखेरि काम गर्नको लागि असहज वातावरण सिर्जना भएको, अन्यलता भएको अवस्था छ। बिचमा तपाईँ हेर्नुभयो, संसद चाहिँ विघटन भयो, संसद विघटन भइसकेपछि के गर्ने के नगर्नेको अवस्थामा त्यसपछि संसद चाहिँ सर्वोच्चले फेरि बिउताइदियो, बिउताइदिइसकेपछि एक खालको अवस्था सिर्जना भएको छ। अहिले राष्ट्रिय राजनीति मूल बाटोमा छैन। राष्ट्रिय राजनीतिले धर्म मूल बाटो छोडिसके पछाडि कतातिर जाने हो, गन्तव्यमा पुग्छ पुग्दैन भन्ने अन्यलता नै छ।
धर्म छ, गन्तव्यमा पुग्छ या पुग्दैन ठेगान हुँदैन।
त्यस कारणले गर्दाखेरि अन्यलता र भ्रमको बिचमा एउटा यात्रीले बाटो तय गर्छ भने गन्तव्यमा ऊ पुग्दैन। त्यस कारणले गर्दाखेरि भ्रम क्लियर हुनुपर्छ। एउटा यात्री गन्तव्यमा पुग्नको लागि आफ्नो यात्राको तय गरेको चाहिँ समय उद्देश्य त क्लियर हुनु पऱ्यो नि, क्लियर पिक्चर आउनु पऱ्यो नि। त्यस कारणले गर्दाखेरि अब राष्ट्रिय राजनीति अहिले चाहिँ अत्यन्त जटिल मोडमा उभिएको छ। यसको असर नगरपालिका मा त छँदैछ, सामान्य संस्थामा पनि यसको असर देखा
अब प्रतिस्पर्धी दलको शक्ति छिया छिया हुनुमा त फेरि तपाईँ जस्तो एउटा फरक दलको नेतालाई त फाइदै होला।
होइन। हाम्रो मान्यता अरू कमजोर होस् र म बलियो हुँ भन्ने हाम्रो मान्यता होइन।
होइन, मान्यता त्यो होइन, तर प्रारब्धले त्यो निम्त्याइदियो।
त्यसले अर्थ राख्दैन। हेर्नुहोस्, अब कस्तो हो भने अब हामी के चाहन्छौँ भने अरू पनि प्रतिस्पर्धीहरू पनि बलियो होस्।
बलिया हुन्, सहकारी हुन सकोस्,
हाम्रो चाहना बलियो प्रतिस्पर्धीसँग प्रतिस्पर्धा गर्ने हो, किनभने उसले भन्दा राम्रो विकल्प हामीले दिन सकौँ, तपाईँले भन्दा राम्रो एजेन्डा, तपाईँभन्दा धेरै जनताको घरमा जाने, जनताको सुख दुःखको बारेमा मैले बुझ्न सकौँ भन्ने हो। तपाईँ कमजोर, तपाईँ बिरामी भएर वा अन्य कारणले तपाईँ थला पर्ने अनि म पनि नहुने, ऊभन्दा म योग्य छु, म क्यापेबल छु भनेर त्यो राम्रो, त्यो मजा हुँदैन।
त्यो जितमा मजा हुँदैन,
त्यस कारणले गर्दाखेरि हाम्रो त उद्देश्य के थियो भने, मेरो चाहिँ चाहना के थियो भनेदेखि यो पूर्ण 5 वर्षको कार्यकाल नेकपाको एकतामा कुनै पनि किसिमको असन्तुष्टि र खटपट नभइकन चलाउनु पर्थ्यो।
बाधा अवरोध नभइकन
त्यसले काङ्ग्रेसलाई पनि बलियो हुन सिकाउँथ्यो, त्यसले काङ्ग्रेसलाई पनि एक ठाउँमा उभ्याउन सिकाउँथ्यो भन्ने हाम्रो चाहना।
समय पनि हुन्छ।
त्यस कारणले गर्दाखेरि यो अहिले चाहिँ हामीले गर्व राम्रो भयो हाम्रो लागि भन्ने समय होइन, किनभने काङ्ग्रेस पार्टी बलियो र कमजोर हुने प्रधान कुरा होइन, देश बलियो र कमजोर हुने प्रधान कुरा हो।
फेरि बलियो पार्टी कमजोर त भयो, तर अरू बाँकी पार्टी पनि त्यति धेरै बलिया छैनन्, भित्रभित्र छिया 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 छियाकै चरणमा छन्। खैर, राजनीति सुध्रियोस्, समग्र नेपालीको आश समृद्ध नेपाल बनोस्, पहल गरौँ।
सुधार्नको लागि सबैले आफ्नो ठाउँबाट पहल गर्नु।
हुन्छ, तपाईँको महत्त्वपूर्ण समय र संवादको लागि धेरै धन्यवाद। आगामी कार्यकालको लागि हार्दिक सफलताको शुभेच्छा, शुभकामना।
महत्त्वपूर्ण अवसर दिनुभयो। नगरपालिकामा हामीले गरेका कामका बारेमा, गरिसकेका, गर्दै गरेका र गर्नुपर्ने कामको बारेमा चाहिँ बहस गर्ने, छलफल गर्ने महत्त्वपूर्ण अवसर दिनु, त्यसको लागि यहाँलाई धन्यवाद।
हस् दर्शकवृन्द, कार्यक्रम फ्रन्टलाइन सोको आजको अङ्कबाट बिदा लिने बेला भएको छ। अर्को अङ्कमा फरक अतिथि र फरक विषयका साथमा फेरि आउँछौँ। तबसम्मका लागि हामी सबै बिदा माग्छौँ। नमस्ते।